छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले सशस्त्र युद्धका क्रममा घटेको घटनाका दोषी सबैलाई एकमुष्ट आममाफी नदिने बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित हुनुअघि संसदमा बोल्दै माओवादीको सशस्त्र युद्धका कमान्डर समेत रहेका अध्यक्ष प्रचण्डले गम्भीर मानव अधिकारका उल्लङ्घनकर्तालाई कारबाहीको प्रक्रिया अघि बढाउने बताए। प्रचण्डले भने, आममाफी दिँदैनौँ, गम्भीर मानव अधिकार उल्लङ्घनकर्तालाई कारबाहीको प्रक्रियामा जान्छौँ। हिजो माओवादीसँग कुरा गर्नेलाई कारबाही गर्नुपर्छ भन्ने ओली हुन् माधव नेपाल। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीसँग वार्ता गर्नेहरूलाई कारबाही गर्नुपर्छ भन्ने प्रस्ताव ल्याएको बताएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा माओवादी र एमालेबीच कसरी वार्ता प्रारम्भ भएको थियो भन्ने बारेमा जानकारी गराउँदै त्यसबेला एमालेका नेताहरू वामदेव गौतम र युवराज गेवालीलाई आफूले वार्ताका लागि खटाएको स्मरण गर्दै त्यसरी खटिनेहरूलाई कारबाही गरिनुपर्ने प्रस्ताव ल्याएको बताए। राति म धवलेश्वर जबराको घरमा बास बसेर भोलिपल्ट लखनऊ गरेर कुराकानी गरेको थिएँ। उनले भने, लखनऊमा कुराकानी गरेर फर्किएर वामदेव गौतम र युवराज गेवालीलाई खटाइएको हो। यसरी वार्ता गर्नेलाई कारबाही गर्नुपर्छ भन्ने अरू कोही होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँ माओवादीको कामबाट बढी आक्रोशित हुनुहुन्थ्यो। हामी पनि कम आक्रोशित थियौँ, तर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने थियो। उपत्यकाका नदीमा पानीको बहाव बढाउन उपप्रधानमन्त्री सिंहले मागे विज्ञसँग सुझाव। उपत्यकाका नदीमा सफा पानी बगाउने विषयमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले विज्ञहरूसँग सुझाव लिएका छन्। उपत्यकाका बागमती, विष्णुमती सहितका नदीमा पानीको बहाव वृद्धि गर्ने र बाह्रै महिना सफा पानी बग्ने अवस्था बनाउने बारे बुधबार सिंहले विज्ञहरूसँग सुझाव मागेका हुन्। नदीमा पानी नबग्दा दुर्गन्ध फैलिने गरेको छ। पानी बगिरहँदा केही कम हुन्छ कि भनेर केही स्थानमा बोरिङ गरेर भए पनि पानीको बहाव बढाउँदा राम्रो हुन्छ कि भनेर सोचिरहेका छौँ, सिंहले भने। विज्ञहरूबाट राम्रा सुझाव आएका छन्। आगामी दिनमा पनि तपाईँहरूसँग बसेर अरू कार्यक्रमहरू के के गर्न सकिन्छ गरौँला। मन्त्रालयका सचिव मणिराम गेलालले तत्काल पानीको बहाव वृद्धि गर्न सुन्दरीजलदेखि टेकुसम्म केही स्थानमा बोरिङ गरेर पानी बगाउने, शङ्खमूलदेखि कुपन्डोलसम्म पानी जमाएर बोटिङ सञ्चालन गर्ने सहितका सुझावहरू विज्ञहरूबाट आएको बताए। विज्ञहरूले सुङ्कायाममा काठमाडौँका नदीहरूमा जलप्रवाह बढाउने बारे सुझाव दिएका थिए। उनीहरूमध्ये केहीले बोरिङ गरेर पानीको प्रवाह बढाउन सहितका विकल्प प्रस्तुत गरेका थिए। उनीहरूले पानीको उपलब्धता बढाउने, ढलको मेचावट पूर्ण रूपमा रोक्ने सहितका विकल्प दिएको सिंहको सचिवालयले जनाएको छ।